आन्टी, नमस्ते लुती।
भाग्यमानी हुनु।
बस।
अनि के खबर पर्यो, मेरो के चासो पर्यो भन्नु न आन्टी, मलाई किन बोलाउनु भयो?
बस न बाबु, पहिला बस न बाबु, पहिला बस न, कति जिद्दी, बस।
मसँग टाइम नै छैन भने।
ल बस न, म भन्छु।
बस न बस।
ल ल, तपाईँहरूलाई मैले 10-15 मिनट मात्रै दिएँ।
ल कपाल मिलाऊ अलिकति टक्क।
ल,
ल ठिक छ, ल बस।
किन यो मेरो कपाल हेर्न आएको तपाईँहरू?
Good question.
के छ तिम्रो खबर?
ठिकै छ आन्टी, हजुरको?
कहाँ छौ अहिले? के छ, कस्तो चलिरहेछ?
म काममा थिएँ नि, काममा बिजी थिएँ म।
बिजी छौ? लाइफ के कस्तो चलिरहेछ?
अनि सन्चै छौ?
सन्चै छु यार म, तिमीहरूलाई कस्तो छ?
के छ हामीलाई पनि?
उसलाई चिन्छौ है?
मजाले
चिन्छ मजाले।
हो र? पहिले देख्यौ
हामीले खाना पनि खाएको छ सँगसँगै बसेर।
सँगै खाना खाएको डेट पनि भएको थियो।
हो? कतिचोटि डेट भयो
कति एकचोटि
एकचोटि मात्र हो।
होइन?
आज दोस्रो भेट हो है।
दोस्रो पेट है। तिमीले अहिलेसम्म तिम्रो गर्लफ्रेन्ड छ कि छैन?
म एक दुईजनालाई बुझिरहेको छु।
ए हो र। अनि खासमा म चाहिँ उसँग किन आएको भने है, मलाई अलि उसले चाहिँ केही कुराहरू सेयर गर्यो। सेयरिङ गर्दाखेरि चाहिँ दिदी मलाई चाहिँ यति अब जे होस् एक दुईजनासँग डेटमा बस्यो पनि मलाई अलिकति राम्रो, अलिकति स्मार्ट हुन्छ नि, हरेक कुरा मेरो अनुसारले मिल्ने मान्छे चाहिँ मलाई तिमी भनेर भन्यो कि उसले, हेर होइन। त्यही भएर भाइ म चाहिँ खासमा भन्नुपर्दा नि तिमीले उसमा के के कुराहरू देखेको छौ, उसलाई तिमी राम्रो लाग्छ कि लाग्दैन?
अब हेर्नु न फेरि अब आन्टी, फेरि ल
पहिला भन्न देऊ न, मलाई भन्न देऊ। तिमीलाई ऊ राम्रो तिमीलाई राम्रो लाग्छ कि लाग्दैन?
मलाई पहिला आन्टी, पहिला तपाईँको उमेर ढल्किसक्यो, पहिला आफ्नो घर बनाउनु न।
अच्छा। ए फेरि फेरि
आफ्नो बोयफ्रेन्ड छैन, यहाँ मलाई खोजिदिएको छ फेरि।
गजब बेइज्जती है।
तपाईँको खै बोयफ्रेन्ड?
मेरो छ, म भिनाजु तिमीलाई देखाउँछु भाइ,
तपाईँ के केटी, तपाईँ के केटा दलाल हो?
भिनाजु तिमीलाई देखाउँछु म, तिम्रै अगाडि ल्याउँछु।
आवा त्यही भने सुटी भइसक्यो होइन आन्टी?
यहाँ बहिनीको म आफ्नो घर अङ्कल ल्याउँछु नि त, म ल्याउँछु।
खै कहिले ल्याउनुहुन्छ अङ्कल?
तिमी पहिला मैले भने नि उसले चाहिँ एकदम सुन न, उसले चाहिँ एकदम तिमीलाई चाहिँ अरूभन्दा चाहिँ एकदम राम्रो सोचेछ है, अरूभन्दा चाहिँ एकदम।
आवा आफ्नै ठेगान छैन, अरूको त्यहाँ मिलाउने हिँडिरहेको छ।
त्यही भएर मैले के भनेको नि ठिकै छ, एकचोटि म भाइसँग कुरा गरेर हेर्छु त भनेर म आएको, जस्ट आएको मात्र है। अब फिलिङ तिमीहरूको हो, मैले के गर्नुपर्ने कुरा नै छैन त्यहाँ। उसले भन्छ अनि अब एका अर्कामा चाहिँ तिम्रो केही छ भने भन, उसको मनमा जे छ उसले भन्छ, तिम्रो मनमा केही छ भने भन, तिमीलाई मन पर्छ कि पर्दैन भन्ने कुरा आउँछ होइन।
यस्तो हो के सञ्जीव?
को मलाई ऊ ठिकै लाग्छ, त्यस्तो नराम्रो पनि लाग्दैन होइन।
उसलाई राम्रो लाग्छ, त्यही भएर उसले आफ्नो प्रपोजल राख्न आएको हो, त्यति नै हो।
हेर न, यस्तो हो कि अब बाटो हिँड्दाखेरि नि सबैको जोडीहरू हात छोपेर हिँडेको देखिन्छ होइन।
उसलाई राम्रो लाग्छ जे होस्।
दबोसमा पनि कति धेरैको जोडीहरू भयो। अनि म आएपछि अनि मेरो अहिलेसम्म कोही पनि भएको छैन कि म सिङ्गल छु होइन अहिलेसम्म। अनि तिमी मलाई राम्रै लागेको छ, त्यही भएर अब तिमीलाई कस्तो लाग्छ म
तिमीलाई देखेर मलाई एउटा कुरा सोध्नु मन लाग्यो।
भन, सोध नि त। एउटा नै धेरै सोध नि त, बुझ्न भनेर नै आएको।
है, तिमीले भात खाएको कि भातले तिमीलाई खाएको?
अस्ति नै पनि यही कुरा भनेको थियो, जहिलेसुकै नभन न,
त्यही मलाई सोध्नु मन लाग्यो, भातले तिमीलाई छुँदैन कि क्या हो?
जहिलेसुकै नभन न, एउटै कुरा कति गर्छौ भन न।
होइन, भातले तिमीलाई त्यो छुँदैन?
तिमीलाई राम्रो लाग्छ कि लाग्दैन?
नै छुँदैन, म यस्तै छु।
हो लागेन?
ल मलाई लागेन। ल के गर्नुहुन्छ कति न हिरोनी भए
तिमीलाई मैले बोलाएको हिरो नि भएको होइन नि, रेस्पेक्ट गर्न सिक।
पहिला आफ्नो जोडी खोज्नु न, रेस्पेक्ट रे। ल मैले आन्टी हजुर नमस्ते गरिरहेको छु।
एउटा गार्जियनसँग मलाई आन्टी भन, हजुरआमा भयो, जेसुकै भन, तर रेस्पेक्ट चाहिँ गर्न सिक्नुपर्छ।
हजुरआमा त छैन तपाईँ। हजुर सक्यो हजुरआमा
हेर भाइ, म तिमीलाई अझ पनि भन्छु, मलाई खासमा बहिनीले फोर्स गरेरै म आएको हेर, मलाई नभए मलाई पनि थिएन, उसलाई मन परेरै म आएको हेर, म भनिरहेको छु, उसलाई मन पर्यो त्यही भएर मैले तिम्रो लागि, उसको लागि म तिम्रो अगाडि झुक्दिरहेको छु, नत्र भने तिमी जस्ता त म
हो क्या हो आन्टी हो भने? अनि तपाईँ कस्तो अनि भाइ भने केटी मिलाइदिनु आएको त भाइले? तिमीलाई कस्तो कसलाई हात देखाएर बोलेको? अब हात तिमीले देखाएर
झगडा
विचार गर्न म राख्दिनँ।
त्यहाँ
नगर न,
तिमीलाई मैले त्यही भएर आएको, विचार गर।
हात के म चोर हो के म फटा गरेको के गरेको?
यस्तो के राम्रोसँग नि भन्न सकिन्छ, झगडा नगरिकन भन नि त
अब राम्रोसँग पनि बोल्नु सक्छ। अनि औँला नठडाएर
म
होइन।
बोल्नु।
फेरि पनि भनिरहेको छु,
ल म पनि भनिरहेको छु, मलाई केटी मिलाइदिने काम नगर्नु। ल तपाईँले के गर्नुहुन्छ?
ल जा साइड लाग, जाऊ जाऊ, तिमीलाई मैले बोलाएको, जाऊ साइड लाग।
ल तपाईँ जानु जानु जानु, तपाईँ जानु।
ल के
मैले अर्डर गरेर आइसकेँ नि त यहाँ फुड, यहाँ जे भए पनि आउँछ एकछिनमा।
के आउँछ, के खाने भन्छ ल भन, के खाने भन म, के खाने भन, म खुवाइदिन्छु, के
मैले अर्डर गरिसकेँ, मैले अर्डर गरिसकेँ।
झगडा नगर न,
खाने भन न।
खै ल ल 1000 रुपियाँ दिनु, ल यहाँ राख्नु ल। ल अनि तपाईँलाई त्यस्तै सो गर्नु छ भने 1000 रुपियाँ राख्नु ल, होइन?
पैसा किन दिने म तिमीलाई? तिमीलाई किन्न आएको हो र म? कस्तो मान्छे उसलाई चाहिँ तिमी मन पर्यो र
किन्न आएको अनि के खाने के खाने? मैले मगाइसकेँ आफ्नो लागि, तपाईँहरू आफ्नो टेन्सन आफै लिनु।
होइन यस्तो मलाई मन पर्यो होइन, झगडा नगरिकन भन्न सकिन्छ नि त यो
त्यही
ल
कुराहरू
कस्तो ठलाएको त्यसरी
तिमीहरू एकअर्कामा कुरा गर, ल म गर्छु।
होइन।
यसरी यसरी ल राम्रोसँग पनि भन्नु सकिन्छ त, एटिट्युड देखाउनुपर्छ। ए जसको होइन, जसको थोप्रा हुँदैन नि त्यसलाई धेरै एटिट्युड देखाउनु पर्ने भने।
तिमी पनि झगडा नगर न, तिमी पनि हेर्न, तिमी पनि शान्तसँग कुरा गर नि त।
कहाँबाट जन्म्यो भाइ तिमी त मलाई त्यस्तै लाग्छ, कुन ठाउँमा?
आन्टी तपाईँ त 4 महिनामा जन्मेको हो, त्यही भएर यस्तो भएको तपाईँ।
के भन म, झगडा नगरिकन कुरा गर। अनि भन नि त, तिमीलाई कस्तो लाग्छ के लाग्छ, कोही पार्टनर पायो कि नै यहाँ बोसमा?
म हो यसरी बोल्ने कि तरिका आन्टी, सिक्नु बोल्ने तरिका सिक्नु। ल भन त के,
त्यही भएर त उसलाई मन पऱ्यो ल्याएछ त तेरोमा।
कोही भेट्यौ कि नै पार्टनर तिम्रो लागि?
मैले एक दुईजना बुद्धि छु म।
बुझ्दैछौ, पाएको त छैनौ नि।
पाएको पाए पाए जस्तो भन्दा पनि भयो।
त्यही त, यस्तो सुन न, म पनि सिङ्गल छु होइन, तिमी पनि सिङ्गल छौ, अनि हाम्रो कुराकानी पनि राम्रै भएको थियो फर्स्ट डेटमा। अनि तिमी राम्रो लाग्छ मलाई, मनपर्छ, त्यही भएर तिम्रो लागि मतलब तिमी मलाई मनपर्छ, अनि त्यही भएर कुरा गर्न आएको कि तिमीसँग।
तिमी बाहिरबाट मात्र यस्तो हो कि भित्रबाट पनि यस्तै हो?
म भित्र बाहिर यस्तै छु।
तर मलाई के लाग्छ थाहा छ? होइन, मेरो कुरा सुन न, तिमी बाहिर जस्तो छौ नि, तिमी भित्र त्यस्तो छैन जस्तो लाग्छ मलाई।
भन। होइन,
त्यस्तो फिल आउँछ मलाई, त्यस्तो फिल आउँछ कि अब मैले त पत्याइनँ।
त्यस्तो छैन। किन त्यस्तो लाग्यो भन न।
होइन होइन, तिमी अब यो सोमा आउने मान्छेको अहिलेसम्म जिन्दगीमा लाइफमा एउटा पनि बोयफ्रेन्ड छैन अरे। ल यो कत्रो झुट त, यो कति झुट यो हो किन?
अँ यस्तो हो, झुट होइन नि त, झुट कहिले
सुन म भन्छु ल,
ए
बोल्दैन म।
तिम्रो गर्लफ्रेन्ड छ?
आन्टीलाई बोल्नु हतार फेरि
तिम्रो गर्लफ्रेन्ड छ?
छ। ल के गर्नुहुन्छ ल, तपाईँ साइड लाग्नु न भने अङ्कल ल्याउनु, अङ्कल अब तपाईँ साइड लाग्नु।
छ छ भने तिमी साइड लाग्यो हुन्छ। मेरो बहिनी हो, तिमी साइड लाग। सुनेन?
थोप्रा सोप्रा प्रेमका चोपडा।
साइड लाग। ल मेरो थोपडाले तिमी मलाई लाने हो र? थोपडा हेर्नलाई हो
फेरि झगडा भयो कि।
तपाईँको त्यो अनुहार छ नि, अनुहार ऐना हेऱ्यो भने ऐना चर्किन्छ।
लाने हो र? मलाई थाहा छ तिमीले त्यही भएर ऐना पनि उ गर्नु पर्दैन क्या। तिमीले मलाई नदाज क्या, तिमी मेरो अनुहार हेरेर होला उसलाई भनेर मलाई ताकिरहेको छ जस्तो लाग्छ मलाई, अघिदेखि त्यस्तै लागिरहेको छ मलाई।
पर्दैन दादा होइन मैले हो ताक्छ तपाईँ जस्तै आन्टीलाई उमेर ढाकिसक्यो होइन, उमेर ढाकिसक्यो, बुद्धि ढाकेन छ।
म्याटर गर्दैन क्या बाबु, मायामा उमेर एजले म्याटर गर्दैन।
सुन न, यस्तो हो के, मेरो कुरा गर्न आएको झगडा नगर्नु न तपाईँहरू,
हो अनि के म अनि के भने झगडा गर्छ भनेर ल।
हेर न यसको दिमागलेमा के सोचिरहेको छ यसलाई थाहा छैन।
झगडा नगरिकन भनौँ न। होइन,
मैले त जस्ट यति मात्रै भनेको भाइ तिम्रो पनि पार्टनर छैन, उसको पनि छैन।
यस्तो हो कि
एकचोटि राम्रो खालको केटी हो तिम्रो
अनि बुझ्ने मान्छे म हो नि त, बुझ्ने मान्छे म हो नि
सञ्जीव,
लाइफमा
त, मेरो मर्जी हो नि त। तपाईँहरूले कि मिलाइ मिला भने म मिल्ने मान्छे हो
मिलाएको होइन नि बाबु,
सञ्जीव यस्तो हो कि तिमीलाई बोल्ने केटी चाहिएको होला धेरै होइन, म धेरै बोल्दैन कि अलि थोरै बोल्छु होइन, त्यही
हामीले दिमाग छैन कि अहिले भइसक्यो।
होइन।
भएर तिमीलाई मन नपरेको नि हुनसक्छ।
मलाई तिमीमाथि धेरै डाउट छ, तिमी भित्रबाट त्यस्तो छैनौ भने जस्तो। तिमी त तिमी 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 थाहा छ, फर्स्ट कुरा त तिमीले अब हल्का सोझो भएर प्रिटेन्ड गर्छौ।
भित्र बाहिर एउटै छु कि म, भन। सोझो होइन, सोझो होइन कि सोझो छैन कि म भन्छु नि होइन, यस्तो लुगा लाउँदैमा
सोझो चाहिँ के कुरामा देख्यो उसलाई सोझो? लुगा लाउँदैमा गेटअपमा सोझो देख्छ भनेको मलाई।
त्यसरी भने हो
अनि फेरि
सोझो भन्दा पनि
तपाईँले बुझेको छ
गाउँले भन्छ सोझो भन्छ, के कारणले सोझो भनेको? लुगा लाउँदैमा मान्छे गेटअप हेर्दैमा सोझो हुन्छ?
मैले के गाउँले भनेको छु तिमीलाई? ल फेरि उ रिसाएको, उसले गर्दा झगडा पर्छ हेरे।
मेरो बहिनी हो नि, अनि
होइन,
राम्रोसँग आन्टी आन्टी राम्रोसँग बोल्न सिक्नुपर्छ।
मलाई धेरै नगर है, फेरि न्याङ न्याङ बोल्न आउँदैन भने नबोल।
त्यसै भनिरहेको हुन्छ कि
के बोल्नु भनेको?
के गरेको?
अनि गाउँ लुगा लाउँदैमा के अरे पर्सनालिटी थाहा हुने हो? मलाई कुर्ता सवाल लगायो भन्दैमा यो निकाल निकाल भाइ, निकाल
ल ल तपाईँलाई अब हटाइ लागेको छ, तपाईँलाई मैले के सर्व भनेको छु? छैन नि, तपाईँ पनि गाउँले नै हो। ल अनि
नभन। गाउँले नै हो, ऊ पनि गाउँले हो भन्ने उसलाई लुगामा जज गर्न मिल्छ?
मैले त्यस्तो जज गरेको छु लुगामा?
कहाँ देखेछ ल भन?
मैले ऊ अब उसको बोल्ने शैलीले भनेको नि ऊ सोझो हो भनेर।
कसरी थाहा पायो तिमीले शैलीको बारेमा?
होइन, यस्तो कम बोल्छ भन्दैमा
कसरी थाहा हुन्छ तिमीलाई?
आमा तपाईँ सुटी, तपाईँ दिमागमा भएको कुरा नगर्नु
तेरै दिमाग छ, तेरै बुद्धि छ, तेरो बुद्धिले अहिलेसम्म तैँले गर्लफ्रेन्ड नपाएको हो।
हो। तपाईँ त भन्नुभयो, तपाईँ म तपाईँले भन्छु, म रेस्पेक्टै गर्छु हो, किनकि तपाईँको बुद्धि छैन हो।
यही संस्कार सिकेस्, बुझिस् नि? तँलाई तेरो
शान्त
हो बुझ्यो aunty,
व्यवहारले यस्तो
भन न,
sorry aunty, sorry, my mistake, sorry sorry.
बनाएको होस् नि। राम्रो अघि नै झुक्न पर्छ, मायामा पनि झुक्नु पर्छ। मलाई नभए दुई झापड हान्न मन लाग्थ्यो।
ओ आन्टी, तपाईँसँग झुक्दिनँ म आन्टी, तपाईँसँग आएको ल।
बोल्न आउँदैन। अघिदेखि म के भनिरहेको छु के भनिरहेको छु भाइ?
शान्त भएर कुरा गरौँ न,
ल म तिमीलाई यो उ गर्नुपर्छ, दलाली गर्न आएको हो म, अरू काम छैन।
ल
त जस्तो हजार केटा पाउँछ उसले, नपाउने हो? हरेक बारमा एउटा कुराको बोलिरहेको छ, म के भनिरहेको छु के बुझेछ नि?
आन्टी,
दिमाग छ कि छैन?
आन्टी
पागल
यसरी सम्बन्ध बिग्रिन्छ,
तपाईँले त
जस्तो गर्छ।
राम्रोसँग
बोल्नु त बोल्छ, तर मैले
सम्बन्ध
कुरा गर न,
बुझिनँ है,
बचाउनु ल, सम्बन्ध बचाउनु
राम्रोसँग
बोल्नु त बोलेँ मैले बुझेन।
उसलाई यस्तोसँग पछि लागेर हुन्छ? यस्ता केटा कति पाइन्छ कति राम्रो।
होइन, पछि लागेको होइन, राम्रोसँग भन न त,
मन परेको पछि लागेको नि आन्टी, तपाईँ
यसलाई पनि हजारचोटि
बुझिहाल्छ नि।
कसै गरेको?
त्यही भएर त बस त्यहाँ बस, पहिला कुरा गर।
ल म बसिनँ, ल मेरो मर्जी म गर्छु, ल ल मेरो मर्जी गर्छु ल।
उसलाई अहिले म ल तिमीहरू कुरा गर, म आउँछु अहिले। साइड ल बस भुकेर कुरा गर।
आन्टी आन्टी उमेर ढाकिसक्यो, आफ्नो लागि केटा खोज्नु पहिला, अरूको घर बनाउँदै हिँड्छ।
अँ बस न, राम्रोसँग कुरा गर नि त।
त्यो सुटीसँग किन आएको भने तिमी?
अनि होइन, ऊ मेरो दिदी हो होइन, अनि साथी जस्तै हो कि, अनि त्यही भएर आएको।
दिदी कहाँ गयो खै त्यो सुटी? हावा
अनि तिमी किन रिसाइन्छौ त?
ऊ उसको बोल्ने शैली देखेन त्यहाँ, एटिट्युड धेरै होइन।
तिमी पनि त त्यस्तै गर्ने नि, ऊ करायो भन्दैमा तिमी पनि कराउने होइन नि।
अनि तिमी आएको यस्तो हो क्या, तिम्रो प्रब्लम सुन न, तिम्रो प्रब्लम तिमीले भन्ने हो क्या, हो अरूले होइन।
शान्तसँग। अँ मसँग आएको कि साथी आएको, मैले लिएर आएको हो, त्यही भएर।
अनि तिम्रो गल्ती तिमीले सच्याउने हो, अरूले होइन। हो त्यही भएर यस्तो यस्तो काममा अरूले ल्याउने काम नगर।
अँ त्यो त हो, म मान्छु होइन, त्यही भएर भन नि त अब मेरो अब के गल्तीहरू छ, के कमी कमजोरीहरू छ, तिमीले दुब्ली देखेर होइन,
तिम्रो त त्यो जिउमै कमी कमजोरी छ। हावा
जिउ नहेरेन माया गर्ने मान्छेले मन हेर्छ कि जिउ हेर्दैन। जस्तो यस्तो सुकेको दाउरो जस्तो भए पनि स्वीकार्छ थाहा, माया यदि भित्र मनदेखि गर्छ भने कसैले मन परायो भन्दा पनि यस्तो सबैको जोडीहरू देखेँ नि त।
तिमीले चाहिँ मलाई कसरी मन पर्यो अचानक भन त?
अनि म सबैको छ हेर न, के अरे रोसिका र सरिनको जोडी छ, बाहिर पनि देखिरहेको हुन्छु जोडीहरू हिँडेको।
अब कसको देखेको सबैको?
अनि म सिङ्गल छु नि त, अनि त्यही भएर मेरो लागि पनि कोही होस् भन्ने हुन्छ नि त। अनि त्यही भएर तिमी छौ, तिमी चाहिँ राम्रो लागेको थियो क्या मलाई सोमा।
हो तिमीलाई मेरो के कुरा मन पर्यो?
अँ राम्रो छौ। मलाई त पहिलो सुरु त मलाई हाइट मनपर्छ तिम्रो होइन, अग्लो छौ नि त।
राम्रो भनेर मात्रै भयो त। अनि ऊ मान्छेको त्यो जिउ हेरेर मन पराउने भन्छ, तिमीले पनि हाइट हेरेर त मन पराइरहेछ नि।
जिउ त हेरेन नि त, हाइट मलाई अग्लो मनपर्छ नि त, त्यही भएर भनेको होइन।
अनि हो त्यो पनि एउटा उति त हो नि, त्यसमा गएन त हो किन?
होइन तिमी त जिउ त तिमीले त मैले त राम्रो देखेँ नि त तिमीलाई, तिमीले त अब तिमीले पनि मलाई माया गर्थ्यौ भने यो जिउ हेर्थेनौ के।
तिमी अब लुती भने पातली भने जिउ हेरेर मन पराउनु भएको गर्छ। आँखा राम्रो हुनुपर्छ क्या, हो आँखा राम्रो हुनुपर्छ होइन, मन सफा हुनुपर्छ, जे पनि राम्रै देख्छ।
आँखा त राम्रो छ मेरो, हेर मेरो आँखा राम्रो देखेनौ र?
त्यो सुटीसँग किन आएको नि आन्टीसँग? त्यो सुटी
उसलाई साथी लिएर आएको, तिमी दुईजनाको कुरै मिलेन, झगडा गरिहाल्यो।
आवा त्यसले त थाहा छ पागलको औषधि खान्छ जस्तो लाग्छ भने मलाई, त्यही भएर त साइको भए जस्तो लाग्छ त्यो।
तिमीलाई मन त परेन नि,
म आन्टी कहाँ मन पर्नु, मन परेन,
के थाहा फेरि पछि रोज्ने त होइनौ नि।
रोकिनँ म कहाँ गएर आएको फेरि।
टाउको दुख्यो यार मेरो त। भयो कुरा केही कुरा गर्मीले म त ओ my God.
हुँदैछ।
के हो आन्टी?
के भयो? के भन्छ तपाईँले? के भयो?
मलाई के
अब त ठिक भयो होला नि, म गएपछि त राम्रो भएको होला नि त कुरा।
तपाईँ भएर यहाँनिर बिपी हाई भएको हो कि?
बुझ के भाइ, मैले राम्ररी बुझाउनु खोजेको कि तिमी नसन्क्यौ के?
तपाईँ नसन्किनु न, फेरि पार आइरहेको छ अरे।
होइन सुन न, नसन्क्यौ, राम्ररी कुरा गर, म भनिरहेको छु।
अब फेरि हेरे हात साथ होइन, हात यस्तो यस्तो यसरी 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 होइन होइन यसरी।
मेरो हेबिटै यही हो कि, मेरो नेचर नै यही छ, यसरी बोल्ने भाइ यस्तो गर, म कम्पनी
ल ल ल ल, म पनि यसरी बोल्छु ल ल, मेरो नेचर यही हो ल, मेरो नेचर यही हो ल।
होला ठिक छ, तिमी गर
मेरो लागि कुरा गर्न आऊ होइन,
गर ल, अनि ल ल
गर, त्यसरी नै गर ल। मलाई त्यो तिम्रो नेचरमा फरक छैन नि त होइन?
ल ल ल ल, this is my nature ल।
मान्नु
के भन्नु, दुवैको उस्तै बानी छ।
अब हो यत्तिकै आनन्दले कुल भएर कुरा गरौँ न सबैजना होइन।
अँ हो, त्यस्तै ल,
ऊ फेरि
मैले के भने त तिमीलाई मनपर्छ
ठिक छ।
हात फेरि अब हात देखाएको मन पर्दैन कि पहिलो कुरा।
यो हात देखाएको होइन कि दुईजनामा कम्युनिकेसन कस्तो भइरहेछ।
कहिले यस्तो गर्छ है, यस्तो गर्दा गर्दा तपाईँ यस्तो गर्नुहुन्छ आन्टी, तपाईँलाई यो तपाईँको बुढासँग ठगा जस्तो होइन। तिमी भन, तिमी
अनि भन नि त, अनि भन नि त, तिमीलाई के लाग्यो, कस्तो लाग्यो?
पहिला तिमी सुरु मोटाइरहौ, मसँग माया लाउने हो ल, मोटाइरहौ अनि ल अनि कुरा गर ल।
अब म जिम जान्छु। अँ, तिम्रो लागि जिम जान्छु
ए उसलाई
अनि त्यो त्यो त्यो
अब।
मोटाएपछि मात्रै तिमी गर्ने,
त्यो त्यो अनि त्यो शरीरको अनि भुत्ला पुरै क्लिन हुनु पऱ्यो,
उसलाई त्यस्तो मन पर्छ अरे नि त।
तिमीले निकालिदिनु पर्छ नि त भुत्ला त, माया गर्ने मान्छेको तिमीले निकालिदेऊ न यो। अनि
आफ्नो लागि आफै गर्नुपर्छ।
हो सबै कुरा आफै गर्ने उसले, सबै कुरा उसले आफै गरेर हुन्छ
तपाईँको छाडा बनेको फेरि
के छ र? होइन सबै कुरा अब माया गर्ने मान्छे त्यति मात्रै
हुन त नर्स हो, थाहा छ यो संसारमा सबभन्दा होइन धेरै ट्रिट गर्ने कसले हो थाहा छ? डक्टर र नर्सहरूले हो। हस्बेन्ड वाइफलाई
मेरो
डक्टर र नर्सको कुरा ननिकाल न,
यो कुरा याद राख्नु।
प्रोफेसनमा नजाऊ न भाइ यार।
तपाईँलाई भने होइन कि मैले यो
अब के भन्ने यार,
मेरो कुरा निकाल न, तिम्रो र मेरो कुरा निकाल के।
संसारमा भनेको भने त मसँग माया लाउने तिमी मोटाइरहौ।
प्रोफेसन
अनि पहिला सुरु तिमी बाहिर भित्र ए बाहिर जस्तो छौ नि, बाहिर भित्र
बस भाइ, पहिला बसेर कुरा गर, बसेर कुरा गर, उठ्नु पर्दैन हौ।
तिमीले उस मोटो केटीलाई मात्र माया गर्ने हौ।
होइन, त्यस्तो होइन, मोटोलाई होइन कि तिमी भित्र जस्तो छौ बाहिर पनि त्यस्तै हो कि।
मलाई थाहा भयो, मलाई थाहा भयो तिमीले मोटो केटी मात्र हेर्ने रहेछौ, मन हेर्दैनौ, मान्छेको त्यो बाहिरी बनावट हेर्छौ।
कस्तो मन हेर्नु तिमी ल ल त्यसै तिमीले यत्रो डल्ले केटासँग माया गर न त।
म त गर्छु, मलाई माया गर्छ, सुन न, मलाई माया गर्छ भने गर्छु मैले।
मलाई किन मन पराएको भनेको होइन न आन्टी, होइन आन्टी सुन्नु न, मलाई किन मन पराएको भने तपाईँको ठुलो हाइट हेरेर मन पराएको अरे, तिमीले चाहिँ मेरो हाइट हेरेर किन मन पराएको त?
तिमीले सोध्यौ नि त मलाई, ममा के मन पर्यो भनेर होइन।
अब मैले तिमीले पनि सोध्यौ नि त मलाई, हो मलाई मोटो केटी मनपर्छ ल, तिमीलाई अर्को केटीमा
अनि
तिम्रो र तिम्रो
मन पर्नेछ, मलाई मोटो।
त्यही त
शरीरमा के फरक छ र हो? दुवै एउटै।
तपाईँको आफ्नो पनि हेर्नु न, आफ्नो जुम्रा कसले हेर्दोस्, आफ्नो जुम्रा अरूको त्यहाँ जुमा साङमा हिँडेकै देख्छ।
ए भाइ मेरोमा नजाऊ न हो, ए भाइ मेरोमा नजाऊ न, म त तिमीहरूको कुरा गरिरहेको छु के।
आन्टी तपाईँको उमेर ढाकिसक्यो, छिटो बिहे गरिहाल्नु।
ए मेरो त अलरेडी के अरे आन्टी भन्छ, अङ्कल छँदैछ त बाबु, अङ्कललाई म भेटाउँछु नि, तँलाई सरप्राइज दिन्छु,
को छ त खोइ?
होइन,
किन चिन्ता गर्छ, ढुक्क भएर बस, सरप्राइज दिन्छु म। तिमीहरू पहिला मिल न, म नेक्स्ट टाइम आउँदा अङ्कल लिएर आउँछु भनिहालेँ नि।
तपाईँलाई म एउटा कुरा सोधौँ,
दुइटा सोध न, भात खाएन भन्थ्यो क्या, म त्यस्तो खाना खाएर फ्यात्त भएर मोटाउने मान्छे होइन क्या, मलाई मेरो जिउमा लाग्दैन मात्र।
तपाईँले
हेर भाइ सिधै भने मलाई खानेकुरा लाग्दैन,
कसरी लाग्नु त? घाँटीबाट भात यहाँसम्म जाँदाखेरि आन्ध्रासम्म पुग्दा बासी हुन्छ तपाईँको?
के गर्छौ त? मेरो ज्यानै त्यस्तो छ, मेरो सबै कुरा बासिने छ, के गर्छौ त?
त्यो मुखै बासी भएर रहेछ, बासी मुख, ए सबै कुरा बासी तपाईँको, छ्या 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 सबै कुरा बासी रे।
के गर्छौ? के गर्छौ?
मलाई घिन लाग्छ सबै कुरा बासीमा।
हो तिमी यो साजीलाई गर नि त, यो फ्रेस यो हो के, फ्रेस यो हो, मेरो कुरा छोडिदियो उता फ्रेस ऊ
मलाई सब होइन फ्रेस र ताजा खाने बानी छ। ए तपाईँ चाहिँ फ्रेस होइन भनेपछि
उसलाई मनै परिरहेको छैन, उसले
ठिक छ। उसलाई
तपाईँ फ्रेस होइन,
भन्छ
जे तिमीलाई जे
तपाईँकै ड्यामेज हो।
उसलाई झुस देखेको मन पर्दैन, उसलाई मोटो केटी चाहिन्छ अरे।
तिमीलाई पनि अग्लो केटा मन पर्दो रहेछ अरे,
तिमीहरू यस्तै पछि लागिरहेछौ, तिमीहरूलाई
म पछि लागेको होइन, म त
तपाईँको पनि लागेको त देखाउनु।
मनपर्छ हो।
पछि लागेको होइन, म उसको पछि, म उसलाई बुझ्न भनेर आएको, उसले मलाई बुझ्छ कि भनेर आएको कि
ए
यो झारपाती कसैलाई बुझ्दैन, मैले यसो बुझ्दाखेरि बुझ्दैन, यो बुझ्दैन,
तपाईँ चाहिँ झारपात हो आन्टी, तपाईँ झारपात।
अरू केटाभन्दा ऊ राम्रो लागेको थियो होइन।
यो मान्छे बुझ्दै बुझ्दैन
यहाँनिर नर्स भन्छ होइन, इँटा भट्टामा गएर इँटा पानी जस्तो देख्छ मुख,
होइन।
तिमीले त मलाई बुझ्छ कि भनेर हेर न,
हाँस्छ ल आफ्नै बेलामा आफै हाँस्छ।
ए यसले गर्दैन, यसले गर्दैन, यसले गर्दैन,
कति आश बोकेर आएको थियो तिमीले मलाई बुझ्छौ भनेर, तर बुझेनौ नि। तिमीलाई मोटो चाहिने
बुझ्ने मान्छे
ए तिमीलाई पनि अग्लो
रे
अनुहारमा पनि थाहा हुन्छ,
चाहिने रे त्यस्तो कुरा नि हो।
तिमीलाई।
मेरो मात्रै कुरा ननिकाल, तिम्रो पनि कुरा निकाल न। तिमी के भित्र जस्तो छौ बाहिर त्यस्तो छौ?
अनि यो झुस फाल्दैमा मान्छे राम्रो हुन्छ र बाहिरीबाट नहेर न, मलाई मन पर्छ भनेको नि त।
छैन नि। अनि के अग्लो हुँदैन मान्छे राम्रो हुन्छ र? अग्लो हुँदैन मान्छे राम्रो हुन्छ र? हो मलाई पनि त्यो झुस्नु भएको मनपर्छ नि त, मैले त्यो भने
यो त हाम्रो छेत्रीको निशानी नै हो नि,
नेचुरल हो भन्यो न, के गर्छ?
के भन्ने भाइ हो, नेचुरल ब्युटी चिम्पान्जी जस्तो देखिरहेको नेचुरल ब्युटी।
छेत्रीको निशानी हो, नेचुरल ब्युटी भन्छ के यसलाई।
ऐना लिएर आऊ त, जाऊ त, ऐना लिएर आऊ न एकछिन
तिमीलाई त्यस्तो लागेको होला नि त।
ए तपाईँ आफै तर्सिनु, तपाईँको ऐना हेरेर ल, थोपडा हेरेर नहेर्नु ऐना।
देखाउनलाई, जाऊ न ऐना ल्याइदेऊ न। उसको चिम्पान्जी भन्यो तिमीलाई चिम्पान्जी भन्यो, ऐना लिएर आऊ त, जाऊ त।
तपाईँहरूको दुईजनाको भन्दा गतिले छ है मेन त तपाईँको भन्दा आन्टी।
कोही छैन ऐना
तपाईँको त स्ट्रक्चर हेर्नु नि, स्ट्रक्चर त्यो घरमा त तपाईँ स्टप पढेको थियो, स्टप
र मेरो त भाइ तिम्रो र मेरो त केही मिल्दैन बाबु, तिम्रो र मेरो त एजै मिल्दैन, केही पनि मिल्दैन भाइ, नगर कुरा।
हो। तपाईँको मेरो केही मिलेन, तपाईँ एन्ड्रोइडमा आइफोन मिल्यो, पहिला सुरु डिभाइसै मिलेन, आइफोनमा हुनु पऱ्यो नि त्यो।
मलाई त आइफोनमा पनि जान छैन क्या, म एन्ड्रोइड नै ठिक छ। म मलाई एन्ड्रोइडमा जानु पनि छैन।
तपाईँको त ल त्यो एन्ड्रोइड, ल एन्ड्रोइड भन्दा मेरो एन्ड्रोइड महँगो, ल ल ल यो एन्ड्रोइड महँगो, ल ल आमा तपाईँले के देखाउनु लाग्यो त नि?
ए मोबाइलमा तुलना नगर न मान्छेलाई, मान्छे र मोबाइलमा तुलना गर्छौ।
तपाईँले के देखाउनु लाग्यो भन्नु ल?
तिमी भाइ हो, म दिदी हो, म आन्टी हो, म
फेरि झगडा गरेको।
तुलना गर्नु मिल्दैन, केही मिल्दैन र ल ल तपाईँभन्दा महँगो छु म देखाएँ मात्रै यस्तो भित्र कसो हो तपाईँलाई थाहा छ?
बुढी हो, के गर्छौ त? म बुढी हो, तिम्रो म दाज्ने होइन क्या, म त यहाँ दाज न, दाज्ने भए यता दाज न, मलाई के थाहा छ? तिमी त टुच्चे हो,
तपाईँ आफू किन खोज्यो?
यता कुरा गर न, यता नबाज के।
तिमी म यता कुरा गरिरहेको छु, मलाई ढाकेको छ।
यिनीहरूको आज थोप्रा देखेर मलाई भात पर्दैन।
किन झगडा भएको?
आएको झगडा हुन्छ भने सुड्डी
सोध न
किन झगडा गरेको यसरी?
के अरे एन्टी?
कसको कसलाई भनेको सुड्डी, कुन एङ्गलबाट सुड्डी देखाइस्? ल देखा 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 भनेको यता हेरेर भन्न, देखा ल।
ल गाह्रो चोरी परेको थाहा छ? मलाई त घिन लाग्यो।
दुई झापड हान्छ अनि थाहा हुन्छ सुड्डी भन्छ मलाई।
मेरो कुरा गर्न आइरहेछ, आफै बाजिरहेछ
हान्छ, हेर्नु कसरी हान्छ, पहिला जस्तो सोचेको होला।
ए यस्तो झारपातीलाई हेरेर हुन्छ? मैले त ल राम्रो मान्छे हो, मैले अहिलेसम्म ल ठिक छ है यो भाइ राम्रो छ भनेर सुनेको, त्यही भएर भनिदिएको, आफ्नो क्यारेक्टर आफै जनायो मलाई।
होइन? ऊ मैले पनि त त्यही भएर हो।
तपाईँ भन्नु न एन्टी, आफै निको छ के के what यो के हो यो?
मैले सुन पहिला, मैले नि सबभन्दा राम्रो तिमी छौ भनेर सोचेर सबैलाई यसो बुझ्दाखेरि तिमी राम्रो छौ भनेर यसले भनेपछि म आएको हो क्या।
मान्छेमा राम्रो त हो नि, तपाईँहरूलाई के भयो नराम्रो लाग्यो नि?
त्यहाँ के हो, तिमी आएको हो नि त, तिमी आएको होइन।
दिदी नलड्नु के, ऊ मलाई राम्रो लाग्छ होइन, त्यही भएर आएको होइन।
लाग्छ भनेपछि यसको सोमत हेर न, यसलाई
यो सुटीलाई कसले ल्याएको भने यसको तमिज छैन भने
तिमी
मान्छौ,
सुटी, यो सुटी हेर्नु, सुटी
नि बुझ न, तिमीले पनि बुझ्दै बुझ्दैनौ के मलाई।
यसको बोल्ने तरिकै
अलिकति
यो आन्टी
छैन, यसको बोल्ने व्यवहारै छैन।
बुझ न, किन झगडा गरिरहेको, किन तातिरहेछौ के तिमी किन तातिरहेछौ?
आइमे
मसँग कुरा गर न,
के अरे आइमे आइमे
म धेरै नगर है, म साँच्चीकै भन्दैछु, मलाई एकदम रिस उठ्यो नि, कसम भनेको मलाई मन परेन नि यो के
नगरौँ न।
आइमे आइमे ल
बोले, बोल्ने तरिका नभए।
ल जे भए पनि मलाई मन पर्छ कि अलि राम्रो शान्तसँग कुरा गरौँ शान्तसँग कुरा गरौँ न, मलाई मन पर्छ कि राम्रोसँग
आइमेले आइमे त भन्ने नि, तरुनी हो र तरुनी भन्नु आइमे। अनि हो
ए तिम्रो लागि मैले झुक्दिनु पनि, यसले यसको अपशब्द हेर, बोलेको वर्डहरू हेर।
झुक्नु होइन, दुवैजना शान्त भएर कुरा
आइमीले आइमे त भन्ने हो नि।
मलाई म उसको लागि मात्रै म चुप लागेँ होइन, त्यसले बोलेको शब्द गरेर
गरौँ न। ऊ मलाई राम्रो लागेर मात्र हो कि होइन।
4 महिना जन्मेको तिम्रो दिदी, त्यो दिमाग नपुगेको।
के छ भने
अब हेर्नु न, हाइट पनि कस्तो राम्रो छ, अग्लो छ, राम्रो लागेर हो। अनि ओए भन न, भन न,
हजुर तिमीलाई म यस्तो बुझ्छु नि, अब तिमीले मलाई यति
दुनियाँ केटी झार्दैन।
झुक्यो होइन पछि ए आइमे ए ल बिच्केको ल, बिच्केको बिच्केको ल,
ए म तेरो लागि झुकेँ होइन, म दिन्छु होइन झापड, यसको लागि मात्र झुकेँ। धेरै न्याङ न्याङ नगर है, बोल्ने तरिका अब तल राख। म कमसेकम रियल्ली भनेको मलाई एकदम रिस उठ्यो क्या,
भयो
ल मलाई डर लाग्यो, ए मलाई डर लाग्यो, मलाई डर लाग्यो, मलाई डर लाग्यो, मलाई डर लाग्यो।
बोल्ने तरिका पनि हुन्छ नि अलिकति। भाइ भाइ भनेर अघिदेखि राम्रोसँग बोलेको छु, बोल्ने तरिका छैन। को सुट्टी भन्या, कसको बोले सुट्टी भन्या?
ल कसलाई ऊ भर्खर रिसाएछ ल
जे भयो नि बस्छ न, बस्छ, केही कुरा बिगार्दा
त्यो न्याङ न्याङ नगर, म कसम भनेको मलाई एकदम रिस उठ्यो क्या भाइ। म अघिदेखि राम्ररी बोलिरहेको थिएँ है, म कसम भनेको म राम्ररी बोलिरहेको थिएँ, मुख सम्हालेर बोल।
सरी मलाई डर लाग्यो, मलाई डर लाग्यो, मलाई डर लाग्यो,
अब पनि नेक्स्ट टाइम हो भने म एकदम भने रियल्ली भनेको
एकैछिन बस, मैले जानु लाग्यो।
मलाई डर लाग्यो।
ल
राम्रै बोलिरहेको छु, अघिदेखि
ए म थुर्रै भयो,
म भन्छु
राम्रै भनिरहेको छु यार, हुन्छ नि एउटा बोल्ने तरिका नभए।
ए म तर्सेँ।
अघिदेखि भनेको छु राम्ररी बोल भनेर।
तपाईँको सम्पत्ति हो, मलाई हात हाल्नु पाउने?
सम्पत्तिको कुरा नगर यार भाइ, मैले भन्दैछु।
आवा पुलिस केस हालिदिने, पुलिस केस
म अघिदेखि राम्रोसँग अघिदेखि भनेको छु नबोल नबोल भनेर झन् मान्दैन यार।
किन नबोल?
म के दलाली गर्न आएको जस्तो लाग्छ? बोल्ने तरिका छैन।
अनि किन आएको तिमी लाउन ल?
अघिदेखि मैले के भने राम्रोसँग बोल भने होइन, पागल जस्तो नगर है फेरि, बोल्ने तरिका छैन।
ए साइको हो कि क्या हो बाउला? केटीको र केटाको पावर दाजुर हुन्छ, केटीले 3 हान्दा पनि आफै जा जा, त आफै जा, तपाईँ भन्दा थियो अब त, अब त भन्ने मिलायो बा पाखिने टेम्पो चलाउनु जा।
ल साइड लाग, साइड लाग, ल जा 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 ल जा। ए यस्तो खाटेसँग बोल्नु ब्याट ल खाटे जस्तो छ।
कस्तो बौला बौला ल्याएको।
मेरो लागि कुरा गर्न आएको, तिमीहरू त बाजेर बस्यौ कि।
बेबी के छ?
हजुर त्यहाँ हेर न भने एउटा अन्टी आएर जुतेर गयो भने मसँग झन् उसले बोलेर आएको के छ पातली?
ठिक छ।
हेलो,
ए तिमी यता बस पातली, म त्यहाँ बस्छु।
होइन म यहीँ बस्छु।
हो बस्ने नै हो, जो एकछिन त्यहाँ बस, अहिले ऊ गएपछि म त्यहाँ आउँछु।
को हो र? को हो र?
हो उही त हो नि मेरो बेब, एक दुईजनासँग कुरा मिलिरहेको छ भन्थ्यो नि, उही हुन्छ कि ए उसले
उसको त
यो चाहिँ किन आएको त?
आफै भेट्छ अरे।
यो तिमी चाहिँ यहाँ किन आएको पहिला सुरु?
ल तिमी फेरि मसँग बाज्न आएको,
किन आएको त नि तिमी यहाँ पहिला भन न।
उसलाई म मनपर्छ अरे, अनि उसले मलाई बोलाएको यहाँ, अनि म यहाँ आएको।
तिमीलाई कसले बोलायो त?
तँलाई चाहिँ यो मनपर्छ?
अँ मनपर्छ। ऊ होइन,
अनि अस्ति नै त्यत्रो अङ्गल मारेर बेबी भनेर त्यहाँ बसेको देखेको थिएन?
नाइ मलाई थाहा छैन नि त ऊ उसँग कहिले बस्यो।
के भनेर चिनाएको थियो? गर्लफ्रेन्ड भनेर चिनाएको थिएन?
तिम्रो के थाहा, म त प्रदीपसँग हो कि भनेर
बेबी कुल कुल बस, बेबी कोक खाने कोक मगाइदिन्छु बस।
भच्काइन्छ अहिले फेरि।
ल हेर न अब फेरि जो आउँछ मलाई त भच्काउनु कुरा गर्छ त, के म पन्चिङ ब्याग हो? बस बेबी। कस्तो आँखा मदिरो देख्यो उसलाई हेरेर।
उसको लागि झन् यस्तो सेक्सी भएर आइरह, फेक्सीलाई रोजेर बस्न लागिरहेको रहेछ भनेको।
ए सरी सरी सरी, मैले यस्तो यस्तो मोटो मनपर्छ भने कि यस्तै मोटो
थाहा पाएँ देखेँ।
हो। तिमी अब हेर न तिमी मुटु।
अनि थाहा थियो त तिमीलाई पहिल्यै सुरु हामी दुईजना रिलेसनसिपमा छ भनेर सरी मिलाउन खोज्दाखेरि पनि देखेको थियो त, चुम्बाचाटी गरेको पनि।
होइन अँ त्यतिखेर त देखेको थिएँ म त, ऊ त खाली होला, सिङ्गल होला, म पनि सिङ्गल छु, अनि त्यही भएर आएको कि उसँग।
यो कहिले सिङ्गल हुन्छ?
सिङ्गल त थियो नि, तिमी त अहिले भर्खर त आउँदैछौ नि, ऊ त नत्र सिङ्गल त थियो नि।
यसको लागि म बनेको देखेन यहाँ भर्खर। पहिल्यैबाट त कनेक्सन थियो नि त हामीहरूको त, कनेक्सन थाहा थियो थिएन
थिएन पहिलेसँग तिम्रो कनेक्सन
हजुर
भनेर भन्थ्यो?
सुन न,
कस्तो हाम्रो कनेक्सन कहाँ थियो ल? तिमीले के कुरा गरे कहाँनिर थियो कनेक्सन ल?
तिम्रो र मेरो कनेक्सन थिएन?
ए उसको र मेरो भने तिम्रो र मेरो त जन्मको जन्मको कनेक्सन हुन्छ नि बेबी, त्यस्तो होइन कि उसको मतलब उसको भनेर नि।
जोया तिम्रो पनि त नयाँ बनेको होला नि त कनेक्सन, पहिला तिमी डक्टरसँग थियौ
मैले सरी मिलाउने बेलामा देखेको थिएँ कि देखेको थिएन बेबी भनेर? अनि कहिले अहिले भने त अनि पहिल्यैबाट कनेक्सन थियो त।
अनि होइन
हजुर
नरिस उठाइरह मलाई।
तिम्रो पहिला डक्टरसँग थियो, अनि त्यसपछि त्यो के अरे
मालिस गर्दै
त्यो डक्टरहरूको कुरा नगर न, अहिले प्रेजेन्टको कुरा गर न, पास्टको कुरा पास्ट is past भन्ने थाहै थाहा छैन।
अनि प्रदीपसँग थियो, अनि उसँग फेरि
बेबी कुल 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 कुल।
अहिले कुलकुल होइन, अहिले लात्ताले हानेर उहाँ पुऱ्याइन्छ नि थाहा पाउँछ अहिले फेरि।
म कसैको भएन, तिमीलाई मैले के मन पराउँछु भने अहिलेसम्म म सोध आफूलाई।
मन नपराउने भाइ के खान आइरहेको त यहाँ?
यहाँ त्यो सुड्डी खोइ त, सुड्डी कहाँ गयो?
हड्डी चुस्न आएको हो?
40 वर्षको सुड्डीले बोलेर आएको भने।
सुन न,
को सुड्डी
ए एउटा आएको छ नि एउटा सुड्डी 40 वर्षको, त्यो थोप्रो हेरेर साइकल साइकल जस्तो छ नि, त्यसले बोलाएर आएको म।
देखेँ होइन मैले।
सुन न, मैले नि म के अरे तिमीलाई मन पराउँछु त भनेको छैन नि, तिमी पनि सिङ्गल थियौ, म पनि सिङ्गल थिएँ, बुझ्न भनेर आएको कि तिमीलाई
अब फेरि कुरा घुमाएको हेर, देखो यस्तो सोझो एक्टिङ गर्छ नि तिमी, थाहा छ भित्र जस्तो छौ नि बाहिर जस्तो छैनौ तिमी।
होइन, तिमीलाई नि बुझ्न भनेर आएको, तिमी पनि सिङ्गल छौ, म पनि सिङ्गल छु, के थाहा हाम्रो कनेक्सन मिलेर होइन हामी अगाडि बढ्छौँ कि भनेर।
तिम्रो त कोहीसँग कनेक्सन मिल्दैन, यहाँ दुईटा कुकुर छ, त्यो दुईटा कुकुरसँग गएर कनेक्सन मिलाइनु हुन्छ।
तिमीले मिलाउनु, तिमी त्यस्तै खालको छौ, जोसँग पनि तिमी त्यही कुकुर जस्तो छौ, जोसँग पनि कनेक्सन मिलाउँछौ थाहा छ, कहिले कार्तिक होइन, कहिले कार्तिक, कहिले डक्टर, कहिले को, तिमी त्यस्तै छौ थाहा छ।
कस्तो खालको भन्नु खोजेको? मेरै बोयफ्रेन्डसँग मिल्न आउने, मलाई नै कुकुरसँग जा भन्ने। यहाँ आएर बस त, यता आएर बस, मलाई बस्न नि मन लागेन।
म होइन, मैले अहिलेसम्म कसैलाई पनि छानेको छैन, म पनि बुझ्दैछु बल्ल।
अनि पाउनु पर्यो नि त केटा बुझ्नलाई।
अब पाएँ भने ठिक छ, पाइनँ भने म जान्छु।
तिमीलाई मेरो लागि जुधेको,
तँ चाहिँ यहाँ किन आएको भनेर जुधेको?
मलाई यहाँ बोलाएको भने सुड्डीले, ए झन् दिदी भनेर सम्मान गरेर आएको, झन् हेपेर गयो भने।
जसले बोलायो त्यसले आउनुपर्छ। को दिदी हो?
एउटा सुड्डी छ कि सेरिना, सेरिना दिदी।
मैले बोलाएको उसलाई। तिमीसँग कनेक्सन के थाहा, तिमी त सबैसँग हुन्छ तिम्रो कनेक्सन।
कस्तो सबैसँग के छट्टौरे कुकुर देखेँ क्या, कार्तिके कुकुर जस्तो देखेँ क्या?
म त त्यस्तै देखेँ, त्यस्तै देखेँ म त तिमीलाई,
देख, गतिलो मान्छेले सबले सोझे सोझे भन्दा यत्र सोझे
मैले तिमीलाई त्यस्तै देखेँ।
बेबी नरिसाउनु तिमी, तिमीलाई अहिले आइसक्रिम किनिदिन्छु म।
के आइसक्रिममा बेच्ने जस्तो लाग्यो क्या फेरि? अहिले
हेर न यसरी खाउँला भने कि दुइटा आइसक्रिम। तिमी पनि बुझ्दैन फेरि।
तिमी उता जाने हो?
म यता त गइरहेको छु नि, तिम्रो आँखा छैन
आँखा नभएर
के खालको केटी होला अर्काको बोयफ्रेन्डलाई आँखा लाई लाई पनि आइराख्ने भनेको?
त्यही भने होइन, भात खाइरहेको छ होइन, तिमी के हेरिरहेको छौ भने सोधेर सोधेर मिल्यो, तिमीले त्यस्तो क्वेसन सोधिरहेको छौ।
कसलाई बोकेर आएको यसले चाहिँ?
यसले सुड्डीलाई बोकेर आयो भने पिटेर गएको भने मलाई त।
पिटिदिनु पर्दैन?
अब हुनु त अङ्कल जस्तो थियो, हात हाल्नु चाहिँ मन लागेन।
अङ्कल आएको कि आन्टी आएको भनेको?
आफै कन्फ्युज खायो भने को आएको आएको भने यस्तो हेर्छु अङ्कल जस्तो पनि देख्छु, यस्तो हेर्छु एन्टी जस्तो पनि देख्छु भने तिमी पनि साइकल खान्छु पकाउनु, त्यसलाई भेटाएको हुन्छु म।
कहाँ हो टोइलेट गयो क्या?
खै कहाँ गयो? खै तिम्रो दिदी कहाँ गयो?
ल तिमीहरू दुइटा बस डेटमा, म गएँ फेरि, मलाई चाहिएन तिमी।
तिमीलाई
कस्तो चाहिएन?
राम्रो होस्।
त कसले चाहियो भने सर हावा आफै आउँछ, फुर्ती ल्याएर जान्छ, नहुनेको धेरै सानो
ताइना तुइको हड्डीहरू चुस्न परेको होला नि, यत्रो मोटो शरीर हुँदा हुँदा हड्डीमा पल्किन लाग्यो।
होइन। मलाई फलमास खान मन छ कि सरी के, म फलमास मात्रै खान्छु, हड्डी मन पर्दैन।
जसले मलाई त्यसले आउनुपर्छ। अनि फलमासु मात्र खान्छु रे।
सुन्नु न एउटा कुरा सुन्नु।
म नआएको भए त्यसलाई पनि चाख्ने रहेछ होला।
आवा चाख्थ्यो त्यसलाई, त्यो चाख्ने लायकको छ त्यो एउटा।
त्यसलाई चाहिँ फेरि जो केटा भयो नि चाहिने रहेछ, अर्काको बोयफ्रेन्डसँग नि आँखै लाउने।
सुन्नु न, तिमी आज कस्तो सेक्सी देखेको, मोटो मोटो फुको फुको, हेर मेरो पुकी, आमा कस्तो सेक्सी देखेको।
म सेक्सी त म जहिले हो नि, न धेरै मस्करा नहान है,
म हिल किनिदिन्छु, हिल।
हिलाएरै आइरहेको छु।
म फेरि मैले किन्दा चाहिँ लाउनु हो नि मेरो पुड्की।
अहिले मस्करा नहानिरह फेरि।
हेर न यो मेरो पुड्की हेर न कति राम्रै भएको। रिसाएको बेला त गाला पाक्को पाक्को रहेछ नि मेरो क्युटीको। तर त्यो सुटी त साइकै रहेछ यार।
ताइना तुइको मान्छे जो जसले बोलायो त्यहीहरूसँग भेट्न हिँडे। कार्तिकी कुकुर जस्तो कार्तिक नजिक नजिक आउनु लागेर क्या कुन्ने
अब यस्तो बोल,
के भनेको थियो मलाई? कोहीसँग नि जान, जसले बोलायो किन जानु पर्यो भनेको कि एकचोटि मलाई फोन गर्यो।
अब त्यस्तो होइन कि मलाई पनि के भने भन न भाइ, त्यो सुड्डी हो कि त्यो अङ्कल हो होइन, कन्फ्युज हो। भाइ यहाँ आऊ, तिम्रो लागि एउटा सरप्राइज छ भन्यो कि।
ए भनेपछि सरप्राइज भनेपछि
सुन्नु न, ए म यहीँ आएर थाहा पाएको नि, तिमीलाई मैले मेसेज नगरेर तिमी यहाँ कसरी आउँथ्यौ भनेन मैले
ल तिमीले भनेको होइन ल, अहिले फेरि मारिदिउँला फेरि।
लास्टमा भनेको। अब कसरी तिमी आइपुग्यौ यहाँ? अब झन् तिनीहरूसँग भेटेर झन् बेबीसँग पनि भेटिदिउँ भनेको, झन् रिसाउँछ, झन् बेकार फोन गरेर बोलाइछु।
रिस उठ्दैन त ताइना तुइको झारेहरूसँग भेट्दाखेरि?
तिमीलाई पनि बोलाइन त मैले, तिमी यहाँ रिसाउनु पनि के कुरा छ? त्यो सुड्डी त्यो त्यतिकै फायर भएर गयो, हान्छु हान्छु तँलाई हान्छु काट्छु भनेर गयो मलाई।
दिनु पर्थ्यो त सरी, ए गरी थाप्नु पर्थ्यो त।
अब मेरो बेब छ त त्योभन्दा खतरा, तिमी खतरा उडी उडी हान है, कमर कमर भात देऊ।
तिम्रो काँधमा चाहिँ राख मलाई, अनि बल्ल उडी उडी भ्याउँछु क्या फेरि।
अँ हो ल, तिमी त्यसलाई थिच्दै के गर्नु पर्दैन भने मरुलाको यस्तो लुखुडी छ, थिच्दै पुग्यो तिमीले कसम, त्यो हपाएको हपाएको हुन्छ भने।
अझै डन्डे नि हुनुपर्ने हपाएको।
हावा डन्ठी त मेरो छ नि,
कहाँ
कहाँ कहाँ कहाँ हुने ठाउँमा छ नि।
झन् म नि भिड्छु भनेको गयो भागेर, डराइ क्या। हुन त गुर्सिनीको पावर हो नि त फेरि।
तिम्रो त फिगर देखेरै
फिगर त के हो र त्यो त खान नपाएर सुके मासु लाएर रोग लाग्यो जस्तो केटी।
त्यो 4 महिनामा जन्म्यो भने बच्चामा पोलियो खाएको थियो नि त्यसले।
त्यो त छोडिदियो, जेसुकै होस्। तर म आउने बित्तिकै गएँ कि मैले कुरा बुझ्नै पाइनँ कि राम्रोसँग। तिम्रो गल्ती थियो कि उनीहरूको गल्ती थियो कि त्यो कसको गल्ती थियो बुझ्नै गाह्रो भयो कि मलाई।
खै यहाँ चुपाइदेऊ ल ल, तिमी आएको कि मैले गाला ल्याएको भने के गरे भने त्यो खै राम्रोसँग देऊ।
लिपस्टिक नै लगाइसक्यो हेर त।
ए को छ र तिमीहरू भाइ?
त्यो सुडिया अब आउनु सक्छ त्यो टाइम टाइममा, त्यो साइको छ होइन।
किन त्यसलाई मेन्टल हस्पिटलबाट लिएर आयो क्या?
त्यस्तै लाग्छ भने नर्स भन्छ होइन, मेन्टल हस्पिटलमा गएर मेन्टल हस्पिटलको नर्स हो कि क्या हो? ए बल्ल थाहा भयो मेन्टल हस्पिटलको नर्स होला क्या, धेरै मेन्टललाई हेर त्यो चेक गरेर आफै मेन्टल भइसक्यो त्यो।
सरिनको पार्टनर हो कि क्या उसले भने?
एटिट्युड हेरेर के थाहा भने एटिट्युड
मैले भेटिआएन कि, मैले देखेँ।
हो, नदेखे राम्रो, पनौती त लाग्दैन।
लिपस्टिक लगाइ छोड त।
त्यो देखाएर हिँड्यो कि बाटोमा छोडिदियो भने।
ए देखाएर हिँड्ने? ल आऊ, ठुलो बनाइदिन्छु यहाँ।
ल ल ल ल
कति ठुलो भयो?
हो, तिम्रो ठुल्ठुलो छ मन भने नि फेरि त्यो ठुलो मन छ कि माया। हेर न अब फेरि त्यस्तो नहेर न मायाले, म त्यत्तिकै तिम्रो मायामा म पागल भइसकेँ, त्यो हेराइले नहेरेर त म घायल हुन्छु।
भइदेऊ नि त मेरो लागि।
हो, म अलरेडी भइसकेँ नि क्युटीको लागि। तिम्रो बाउ आमा कहिले भेटाउने मलाई?
पहिले तिमीले भेटाउन मलाई।
मेरो
बाबुसँग कुरा गऱ्यो भने होइन, कहिले भेटाउने?
ल ल म भेटाउनु सक्दिनँ, तर मेसेन्जरमा फोन चाहिँ गरेर बोलाउनु सक्छु, एउटै त हो नि।
हे त्यसो भए म नि भेटाउन त सक्दिनँ, म नि भाइबरमा फोन गरेर देखाउन सक्छु।
पछि के पछि पछि हल्का खुट्टामा उभिएपछि, हल्का पैसा कमाएपछि बाबा ल अब केटी छान्नु पऱ्यो।
Yes yes yes, me also.
हो हो, या you also. ल good English.
Yes, thank you.
ल कति दिनमा सिकायो?
Sometime English coming.
Okay, I'm बुझिङ।
Okay, thank you.